आज हामी डेन्सिटी अर्थात् घनत्वको बारेमा एक्सपेरिमेन्टली के कुरा जान्नेछौँ। घनत्व अर्थात् त्यो वस्तुको भोल्युममा एक्चुअली त्यो वस्तु कति छ त्यसलाई हामीले के भन्छौँ, घनत्व भन्छौँ। अर्थात् त्यो भोल्युमभित्र कति केजीको त्यो वस्तु छ त्यो नै के हो, त्यसको डेन्सिटी हो। हामीसँग के छ, यता पेट्रोल छ, एउटा वाटर छ। अब हामीले आज एक्सपेरिमेन्ट के गर्न खोजिरहेको छौँ भने यिनी दुईवटा मिसायो भने कस्तो रियाक्सन आउँछ र यिनी दुईवटा मिसिएपछि यसलाई हामीले कसरी सेपरेट गर्न सक्छौँ, कसरी छुट्याउन सक्छौँ। कहिलेकाहीँ तपाईँहरूले चाहिँ बाइकमा तेल हाल्नुहुन्छ, विभिन्न किसिमको इन्धनमा तेल हाल्नुहुन्छ, पानी र पेट्रोल मिसियो भने हामीले कसरी सेपरेट गर्न सक्छौँ यो पनि तपाईँहरूलाई चाहिँ मैले जानकारी गराउँछु। र यिनी दुईवटा मिसिन्छन् कि मिसिँदैनन् त्यो पनि हामीले चाहिँ जान्नेछौँ आजको एक्सपेरिमेन्टमा। ल यता हेरौँ त, सर्ट मैले नोट तपाईँहरूलाई चाहिँ जानकारी गराएँ। पेट्रोल र पानीको मिक्सिङ अर्थात् यिनीहरूको घनत्वमा कस्तो असर पर्छ। पेट्रोलको घनत्व पानीको घनत्वभन्दा अर्थात् वाटरको भन्दा कम हुन्छ। It means पेट्रोल घनत्व कति छ, 710 केजीदेखि कति 780 केजी पर मिटर क्युब। पानीको घनत्व कति छ, 1000 केजी पर मिटर क्युब। हामीलाई के थाहा छ, 1000 litre is equal to 1 metre cube. It means 1000 लिटरको पानी ट्याङ्कीमा हामीले पानी फुल गरेर तौल्यौँ भने पछाडि त्यो पानीको तौल कति आउनुपर्छ, 1000 केजी आउनुपर्छ। It means 1 litre पानीमा हामीले तौल्यौँ भने त्यो पानी शुद्ध छ भने पछाडि त्यो पानीको वेट तपाईँको चाहिँ 1 केजी आउनुपर्छ। It means 1 litre पेट्रोलको वेट कति होला, त्यसो भए 1 लिटर पेट्रोलको वेट हुन्छ 710 देखि 780 ग्रामको बिचमा आउनुपर्छ यदि त्यो शुद्ध पेट्रोल हो भने पछाडि है। आजभोलि त अशुद्ध पेट्रोल, मिसावटी पेट्रोल पनि पाइन्छ है। अर्थात् यसमा चाहिँ विभिन्न किसिमको अरू केमिकलहरू, पानी त मिसिन्छ कि मिसिन्न एक्सपेरिमेन्टले अहिले हामीले हेर्छौँ, अरू चिजहरू मिसिन्छन् यसभित्र है। ल अब हामीले चाहिँ यिनलाई के गर्छौँ, मिसाएर एक्सपेरिमेन्ट गर्छौँ। यो अलिक केयरफुल पनि हुनुलाई यसलाई चाहिँ फायरबाट हामीले चाहिँ यो एक्सपेरिमेन्टलाई टाढै राख्नुपर्छ। त्यसैले हामीले चाहिँ आगो भन्ने कुरा यहाँ प्रयोग गर्दैनौँ। मैले के गरेको छु, पेट्रोललाई पानीमा मिसाएको छु। हेर्नुहोस् त, पेट्रोल र पानी हामीले के गरेका छौँ, यहाँ मिक्स गरेका छौँ है। देख्नुभयो, मिक्स भयो, मिसियो है। अब हामीले के गर्छौँ यसलाई हेर्नु त, अझै मिसाइदिएँ मैले। ल हेर्नुहोस्, अब के गर्छौँ हामीले यसलाई मिक्स गर्छौँ। हेर्नुहोस् त, पेट्रोल र पानीलाई हामीले के गर्यौँ, मिक्स गर्यौँ है। अब हेर्नुहोस् एकछिन पछाडि के हुन्छ है। हेर्नुहोस् त, पेट्रोल र पानी कहिले पनि मिसिने रहन्छ है। पेट्रोल र पानी कहिले पनि मिसिने रहन्छ। किन मिसिने रहन्छ भन्नुहुन्छ भने पानीको डेन्सिटी के छ, पेट्रोलको भन्दा धेरै छ। अर्थात् जुन वस्तुको डेन्सिटी धेरै हुन्छ त्यो के हुन्छ, तल झर्छ। जुनको जस डेन्सिटी कम हुन्छ त्यो माथि जान्छ। अर्थात् हेर्नुहोस् त यहाँ के छ भने पछाडि पेट्रोलको डेन्सिटी अर्थात् पेट्रोल घनत्व त पानीको घनत्वभन्दा के छ, कम छ। त्यसैले चाहिँ के भयो, पानीभन्दा माथि गयो। देख्नुभयो। अब यसलाई एकछिन यत्तिकै छाडौँ है। अर्थात् हामीले के बुझ्यौँ भनेपछि पेट्रोल र पानी चाहिँ मिसिने रहन्छ जनरली। यस्तै डेन्सिटीको आधारमा ठुल्ठुला तपाईँको चाहिँ रिफाइनरहरूमा चाहिँ पेट्रोल र डिजेल है, मट्टीतेल, विभिन्न किसिमका इन्धनहरूलाई चाहिँ छुट्याउने, सेपरेट गर्ने काम गरिन्छ है। ल हेर्नुहोस् त, हामीले के थाहा पायौँ भने पछाडि के छ हेर्नुहोस् त, पानी तल छ, पेट्रोल चाहिँ के छ माथि, शुद्ध पेट्रोल छ है माथि है, शुद्ध पानी तल छ, पेट्रोल चाहिँ माथि छ। अर्थात् यो पेट्रोलभित्र केही अशुद्ध छन् भने पनि त्यो चाहिँ पानीले के गर्यो, तल चाहिँ डेन्सर भएको कारणले यसले चाहिँ तल ग्र्याब गरेको छ है। अब हेर्नुहोस् त, पेट्रोल माथि पानी तल। अब यसलाई हामीले कसरी सेपरेट गर्ने है। अब हामीले यसको लागि के गर्नुपर्छ भने पछाडि हामीले चाहिँ एउटा यो निडल ल्याएको छौँ। हेर्नुहोस् त, एक्चुअली यो निडललाई के गर्नुपर्छ भने पछाडि यो ठ्याक्कै हेर्नुहोस् त, यो यहाँतिर यो पानीभन्दा माथि है, पानीभन्दा जस्ट माथि पेट्रोलको बिचमा है, यहाँ चाहिँ के गर्छौँ, प्वाल पार्छ। अब के हुन्छ हेर्नुहोस् त, यो पेट्रोल छ नि, पेट्रोल जति है, पेट्रोल जति आयो शुद्ध पेट्रोल आयो है। अब एकछिन यसलाई टाइम लाग्छ। हेर्नुहोस् यहाँ हामीले यहाँ चाहिँ शुद्ध पेट्रोल गेन गरेका छौँ। हो यो एक्सपेरिमेन्टलाई मैले यो एक्सपेरिमेन्टलाई तपाईँलाई देखाउँला। हेर्नुहोस् त, अब यसै गरी यसलाई टाइम लाग्छ। यसरी हामीले शुद्ध पेट्रोल पानीबाट हामीले के गर्न सक्छौँ, छुट्याउन सक्छौँ। हेर्नुहोस्, मैले यहाँ चाहिँ एकदम शुद्ध पेट्रोल, जति पेट्रोल मिसाएको थिएँ त्यति नै पेट्रोललाई मैले चाहिँ यहाँ पाइसकेँ। हेर्नुहोस् है, हेर्नुहोस् जति पेट्रोल मैले मिसाएको थिएँ यहाँ त्यति पेट्रोल यहाँ आइसक्यो। अब यो पेट्रोललाई मैले के गर्छु, सुरुकै भाँडोमा खनाइदिन्छु। यसरी डेन्सिटीमा आएको असमानताले गर्दा पेट्रोल र पानी हामीले सजिलै सेपरेट गर्न सक्छौँ। अर्थात् डेन्सर मिडियम, डेन्सर छ भने त्यो चाहिँ तल हुन्छ, अर्थात् कम डेन्स त्योभन्दा माथि हुन्छ। यसरी हामीले एक्सपेरिमेन्टली पनि दुईवटा फरक फरक डेन्सिटी भएका अर्थात् घनत्व भएका लिक्विडलाई मिसाउन सक्छौँ र त्यसलाई हामीले सेपरेट गर्न सक्छौँ।